नमस्कार। कोरोनाको कहरको कारणले संसारभरि कामहरू बाधा परिरहेको छ। कति काम अड्किरहेछन्, कुनै कति मान्छेहरू अन्यलमा बसिरहेका छन्, के गर्ने कसो गर्ने भनेर। यस्तो बेहाल अवस्थामा पनि धुर्मु सुन्तली फाउन्डेसनले आफ्नो कामलाई निरन्तर दिइरहेको कुरा सुनेर अत्यन्त खुसी लाग्यो। हिजो भर्खर धुर्मुसले भाइले फोन गर्नुभएको थियो, दाइ काम भइरहेछ भने। म त यहाँ काठमाडौँमा होला भनेर, होइन दाइ काम कहाँ काठमाडौँ बस्नु, हामी चितवनमा काम गरिरहेको छौँ दाइ भनेर सुन्दा अत्यन्त खुसी लाग्यो। धेरै काम सकिसकेको छ, चौरको काम पनि धेरै सिद्धिसकेको छ र बिल्डिङ बनाउने काम पनि धेरै अगाडि बढिसकेको छ। अब 18 महिनामा कम्प्लिट गरिन्छ कि भन्ने कुरा गरेको छ। यदि कुनै आर्थिक अभाव नभएमा, कोरोनाले अर्को दुःख नदिएमा 18 महिनाभित्र सक्ने भन्ने पनि कुरा सुनेको छु मैले। चाँडै सकेको हेर्न पाइयोस्, कोरोनाले चाँडै हामीलाई दुःख दिन छोडोस्, कोरोनाको औषधि चाँडै भेटोस्, भ्याक्सिन भेटोस्, सबैले कोरोनाको कहरबाट मुक्ति पाओस्, फेरि पृथ्वी आफ्नै आफ्नै संसार फेरि पहिला जस्तै आफ्नो गतिमा चलेको हेर्न पाइयोस्। धन्यवाद।
धुर्मु सुन्तली फाउन्डेसनको अगुवाईमा चितवनमा निर्माण गरिरहेको रङ्गशाला, क्रिकेट रङ्गशालाले गति लिइरहेको छ। हेर्दा हेर्दै रङ्गशालाले चाहिँ स्वरूप एउटा देखाइसकेको छ र धुर्मु सुन्तली फाउन्डेसनले विगतमा पनि गर्नुभएको सामाजिक काम, जसरी मुसहर बस्तीको कुराहरू भए अनि भूकम्पमा चाहिँ जुन उहाँहरूले गर्नुभएको योगदान र बस्ती निर्माणको कामले गर्दाखेरि जनताहरूले उहाँहरूलाई यिनीहरूलाई विश्वास गर्न सकिन्छ भन्ने एउटा दसी प्रमाण जनताहरूले चाहिँ उहाँहरूप्रति दिनुभयो र त्यो अनुसार उहाँहरू पनि जागरुक हुँदै जनसमर्थन र स्थानीयको समर्थन र नेपालभरिका मान्छेहरूले चाहिँ हाम्रो देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण हुनु भनेको चाहिँ हाम्रो नेपालको लागि गौरवको एउटा क्षण हो भनेर चाहिँ सबै नेपालीहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्नुभएको छ, विश्वास गर्नुभएको छ र त्यही विश्वासकै आधारमा उहाँहरूले पनि आत्मबल बढाउँदै र जुन रङ्गशाला बन्छ र सकिन्छ र होला र भन्ने जुन एउटा विवाद थियो, त्यो विवादलाई चिर्दै चिर्दै उहाँहरूले अगाडि बढ्नु भएको छ र एउटा स्वरूप देखाइसक्नु भएको छ र कुनै दिन हाम्रो देशमा पनि अब चाँडै नै धुर्मु सुन्तली फाउन्डेसनबाट चाहिँ बन्न लागेको चाहिँ रङ्गशाला, क्रिकेट रङ्गशाला उभिन्छ, ठाडो हुन्छ र त्यसमा चाहिँ संसारभरिका ठुला ठुला अन्तर्राष्ट्रिय स्तरका चाहिँ गेमहरू पनि हाम्रो देशमा सम्पन्न हुन सक्ने सम्भावना बढ्दै गएको छ। त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र केही गरी हामीले रङ्गशाला निर्माण सम्पन्न चाँडै गर्न सक्यौँ भनेदेखि नेपालमा एउटा खेलकुदको टुरिज्म पनि, खेलकुदको पर्यटनको पनि विकास हुन सक्ने सम्भावना भएको हुनाले म उहाँहरूले गर्नुभएको काम, उहाँहरूको आँट, जोस, जागर, उमङ्गलाई चाहिँ समर्थन गर्दै हामीलाई पनि उहाँले यो संस्थामा एउटा संरक्षकको हिसाबले राख्नुभएको छ र आज जुन स्वरूप यसले लिन खोजिरहेको छ यो क्रिकेट रङ्गशालाले, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले, त्यसको लागि म धुर्मु सुन्तली फाउन्डेसनको उहाँहरूलाई अझ जोस जागर प्रदान गरिदिनु हुन म सबैसँग विनम्र अनुरोध गर्छु।
यो प्रोजेक्ट ठुलो पनि छ र यसको सम्पूर्ण काम सक्नको लागि प्रशस्त परिश्रमको पनि आवश्यकता छ, पुँजीको पनि आवश्यकता छ र अहोरात्र खटिनुपर्ने बाध्यता पनि छ। यावत नकारात्मक वातावरणलाई चिर्दै बहुत परिश्रमका साथ यसमा जुटेका मानिसहरू अगाडि बढ्नु भएको छ। त्यसकारणले नै यसले अपेक्षित मात्रामा आजसम्मको प्रगति हासिल गर्न आफूलाई सफल पनि बनाएको छ। अब त्यसमा धेरै मानिसहरूको जसरी उहाँहरू अहोरात्र यसका लागि खट्नुभएको छ, उहाँहरूले गर्नुभएको योगदान प्रशंसनीय छ। अबको झन्डै झन्डै 18 महिना जतिको अवधि, 1.5 वर्ष जतिको अवधिमा त यसले पूर्णता प्राप्त गर्छ नै।
र यो एउटा नेपालले प्रतिष्ठा गर्न लायक स्थलका रूपमा सम्पूर्ण नेपालकै लागि धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट एउटा ठुलो उपहारको रूपमा यसलाई हामी लिन सक्दछौँ र यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भोलिको नेपालमा। त्यसकारण यसप्रति चाहिँ जागरुक रहनु, यसप्रति सचेत रहनु, यो परियोजनालाई जसरी भए पनि कम्प्लिट गर्नु, पूर्णता दिनु हाम्रो कर्तव्य हो भनेर हामी चाहिँ यसमा दिनरात यसरी लागेका हौँ र यसले अपेक्षित मात्रामा नै आफ्नो गति सही ढङ्गमा अगाडि बढाएर लग्न सफल भएको छ। यत्रो महामारी भयो कोभिडको, अरू थुप्रै कुराहरू पनि त्यति सजिलो छैन, तापनि त्यो सबै गाह्रो अप्ठ्यारोलाई छिचोल्दै यहाँसम्म आइपुगेका छौँ र यो होस्टेमा अझ तपाईँहरूका हैँसेयुक्त साथको हामीले अपेक्षा राखेका छौँ। यसलाई फेरि एकचोटि हामी सबै मिलेर जोडले चाहिँ धक्का दिने हो भनेदेखि यसलाई हामीले यसको गन्तव्यसम्म पुर्याउन सक्छौँ, यो विश्वास छ हामीमा। त्यसकारण तपाईँहरूको सदाको चाहिँ सहयोगको अपेक्षा राखेका छौँ र समयमै यो प्रोजेक्ट, यो परियोजनालाई कम्प्लिट गर्ने कर्ममा हामी जुटेका छौँ।